यो सिटामोल तपाईले कहिले खानुभयो? म नजिकै ल्याएर देखाउँछु, देख्नुभयो होला। सायद यस्तो कागजमा चाहिँ प्याकेजिङ गरिएको सिटामोल तपाईले पनि आफ्नो जीवनमा ज्वरो आएको बेलामा, टाउको दुखेको बेलामा चाहिँ खानुभयो होला। मैले पनि खाएको छु। तर यस्तो सिटामोल अचेल देख्न पाइँदैन। प्लास्टिकमा प्याकेजिङ गरिएको सिटामोल बजारमा छ्यापछ्याप्ती पाइन्छ। यो चाहिँ नेपाल औषधि लिमिटेडले उत्पादन गरेको, अर्थात् सरकारको कम्पनीले उत्पादन गरेको सिटामोल हो। यस्तो सिटामोललाई हामीले प्राथमिकता दिनुपर्छ, किनकि यसमा सरकारको लगानी छ, राज्यले लगानी गरेको कुरा। र अर्को कुरा, यस्तो खालको सिटामोल चाहिँ अहिले बिक्री नभएर यहाँका कर्मचारीहरू हैरान हुनुहुन्छ, जसले मेहनत गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ, तर समयमा तलब खान पाउने स्थिति छैन। किन? यो बिक्री नभएर। सरकार भन्छ सरकारकै कम्पनी हो, सरकारी अस्पताल यतिका धेरै छन्, ठुला अस्पतालदेखि लिएर प्रदेश तहमा भएका अस्पतालदेखि लिएर स्थानीय स्तरका अस्पतालसम्म, तर ती अस्पतालमा अरू नै सिटामोल बिक्री भइराखेको छ, कोही भारतीय, कोही नेपालकै पनि निजी कम्पनीका। किन सरकारी उत्पादन ती अस्पतालले खरिद गर्न सक्दैनन्? किन्नु पर्दैन? उनीहरूको दायित्व होइन? प्रश्न गर्ने गर्नुहोस्। तपाईँ अस्पताल पुग्दै गर्दाखेरि यही सिटामोल चाहियो भनेर माग्ने गर्नुहोस्। यसले राज्यलाई पनि समृद्ध बनाउँछ, हामीलाई पनि उत्पादनसँग जोड्छ, आत्मनिर्भर बनाउँछ। यो कुरालाई ध्यान दिनुहोला।